ओके, आज मैले मेरो हेयरलाई केराटिन ट्रिटमेन्ट गरेको छु एकदमै सजिलै घरमै, र यसले हेयरलाई चाहिँ सुकिसकिसकेपछि पनि यति मजाले स्ट्रेट बनाइरहेछ, मोइस्चराइजिङ गरिरहेछ, वेटी बनाइरहेको छ। र यसको रिजन के, यसको पछाडि के कारण छ, कसरी यसलाई चाहिँ हजुरले गर्न सक्नुहुन्छ, ग्यारेन्टी दिन्छु एक पटकको प्रयोगमै हजुरको हेयर एकदमै धेरै स्ट्रेट हुन्छ, एकदमै वेटी हुन्छ, यसरी छाम्दाखेरि बाक्लो हुन्छ, हेयर फल रोकिन्छ, कपाल झर्न रोकिन्छ। साथसाथमा चाहिँ हजुरले यदि यसलाई हप्ताको एकचोटि युज गर्ने भने एक महिनामा हेर्नुहोस् तपाईँको कपालको रूप रङ स्वरूप सबै परिवर्तन हुन्छ। गर्न अलिकति अल्छी लाग्छ, मलाई पनि अल्छी लाग्छ, मसँग पनि टाइम हुँदैन। सो आज चाहिँ अति भएको छ, म बिरामी छु, थाहा छ मेरो कपाल एकदमै धेरै जिङरिङ्ग भएको थियो, मैले ट्रिटमेन्ट गरेको छु र आफ्टर ट्रिटमेन्टको यो मेरो हेयर रहेको छ। बिफोर कस्तो थियो, युज कसरी गर्ने, आउनुहोस् let's start. Hi, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजकल मलाई सन्चो छैन, यहाँलाई थाहै छ, एकदम धेरै के भइरहेको छ मेरो जिन्दगीमा मलाई केही पनि थाहा छैन। जति पीडा भए पनि मुस्कुराउन चाहिँ छोड्नु हुँदैन भन्ने लाग्छ मलाई। लाइक मेरो यो पार्ट्सहरू एकदम धेरै भारी हुन्छ होइन, गाह्रो हुन्छ मलाई, अलिक धेरै के के भइरहेछ। भोलि विराटनगर जाँदैछु, यताको औषधिहरूले खासै मलाई ट्रिटमेन्ट गरेन। सो एमआरआई र सिटी स्क्यान गर्नुको लागि भोलि विराटनगर जाँदैछु। आज मैले मेरो कपाल हेर्नुहोस् न, मैले कति दिन भयो एकदम धेरै यसलाई उयो गरिदिएको होइन, केयरिङ नगरेको। सो आज म तपाईँको लागि एकदमै स्पेसल यो हेयर ट्रिटमेन्ट क्रिम बनाउँदैछु। यसले तपाईँको एक पटकको प्रयोगमै धेरै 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 हदसम्म हजुरको कपाललाई सिल्की बनाउनेछ। यसलाई हजुरले यसरी बनाइसकिसकेपछि मजाले लगाइदिनुहोस् यसरी है। यसले तपाईँको हेयरलाई ट्रिटमेन्ट गर्नेछ। कपाल झर्नलाई तपाईँले एकचोटि लाउँदै तपाईँको कपाल झर्न रोक्छ यसले, ग्यारेन्टी दिन्छु म है। हजुरले ट्राई गर्नुहोस्, एकचोटि लाउँदैमा तपाईँको कपाल चाहिँ यसले झर्नलाई रोकिदिन्छ। हजुरले यसलाई युज गर्नुभयो भने र कपाल पनि जुन छ तपाईँको एकदमै धेरै सिल्की बनाइदिन्छ, स्मुथ बनाइदिन्छ। र यसरी यसलाई युज गर्न सक्नुहुन्छ। यसलाई कसरी बनाउने म यहाँलाई देखाउने छु आजको भिडियोमा। र यसले जरादेखि कपाललाई ट्रिटमेन्ट गर्छ, क्याराटिन ट्रिटमेन्ट। हजुरले 5000देखि 10,000 खर्च गर्दाखेरि पनि हजुरको हेयरको लागि यो ट्रिटमेन्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्न। यो अलिकति के भन्छ, पानी बेसमा बनेको छ, यो हेर्न सक्नुहुन्छ। यसलाई कसरी बनाउन सक्नुहुन्छ, यसलाई मैले कसरी निर्माण गरेको छु म यहाँलाई आजको भिडियोमा देखाउनेछु। र यसलाई मैले अलरेडी बनाइवरी यहाँ चाहिँ राखेको छु र कसरी बनाएँ म यहाँलाई देखाउँदैछु। र कस्तो लाग्छ हजुरलाई, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र इभन मलाई केही भइहाल्यो भने पनि मेरो मेमोरी छ यहाँहरूसँग धेरैभन्दा धेरै है, मलाई सम्झिने धेरै बाटोहरू छ यहाँहरूसँग। मैले धेरै भिडियोहरू छोडिदिएर गएको छु, अभियसली यहाँले मलाई मिस गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र यो क्यारेटिन ट्रिटमेन्ट जसले तपाईँको हाँगा फाट्ने समस्या, मलाई धेरैले म्यासेज गर्नुभएको छ हेयरको लागि भिडियो बनाइदिन द भनेर। र तपाईँको हाँगा फाट्ने समस्याहरू छ कपालमा, कपाल झर्ने समस्या छ, कपाल एकदमै रुखो भइरहेछ, सुक्खो भइरहेछ, केही गर्दा पनि भएको छैन भने यो गर्नुहोस्। यसले तपाईँलाई 101% काम गर्छ। एकैपटकमा यो जरिएको हेर्न सक्नुहुन्छ अहिले कस्तो धेरै एकदम धेरै बाक्लो छ मेरो कपाल चाहिँ होइन। यो कपाललाई यसले कस्तो गर्छ भन्ने कुरा एकचोटिमै यहाँले लगाउँदा लगाउँदै पनि सायद अनुभव गर्नुभयो होला। यसलाई होल हेयरमा यसरी लगाइदिनुहोस् र यसलाई नर्मली 1 आवर हेयरमा छोडिदिएर आफ्टर that थोरै स्याम्पू, कपाल झर्ने समस्या छ भने धेरै स्याम्पू लाउने होइन है, एकदमै थोरै स्याम्पू, कमसेकम 40देखि 50 सेकेन्डभित्रमा हजुरले कपालबाट स्याम्पूलाई हटाइदिइसक्नुहोस्। अनि त्यो ट्रिटमेन्ट पनि लामो समय लाउनुपर्छ, अथवा तपाईँ हेयर ट्रिटमेन्ट गर्न जानुहुन्छ अनि केमिकलको ट्रिटमेन्ट हुन्छ अनि त्यसलाई चाहिँ 1 घन्टासम्म तपाईँको कपालमा खेलाइरहेको हुन्छ। That's not good है, त्यो राम्रो होइन हेयरको लागि। जरामा भइसके केमिकलहरू पार्नु हेयरको जरामा राम्रो होइन। तपाईँको हेयर स्ट्रेट क्रिमको जरामा पऱ्यो भने त तपाईँको कपालहरू पक्लक पक्लक उफ्रिन्छ है। आउनुहोस्, यसलाई कसरी बनाउन सकिन्छ म यहाँलाई देखाउँदैछु। ओके, यसलाई बनाउने विधिको बारेमा म यहाँलाई जानकारी दिँदैछु। सबैभन्दा पहिला एउटा सिङ्गो नरिवल लिनुहोस्। नरिवललाई फुटाएर यसको पानी निकालेका छौँ। पानी हजुरले खान सक्नुहुन्छ। र यो नरिवललाई यसरी नै सानो सानो टुक्रामा विभाजित गरेर हामी मिक्सरमा राखेर यसलाई एकदमै चाहिँ यसको दुध रस निकाल्नेछौँ। मसिनो गरेर चाहिँ यसलाई पेस्ट बनाएर हजुरले पनि यसरी नै नरिवल निकालेर यसको सबैभन्दा पहिला यसको हामी पानी राखेर यसलाई मिक्सरमा हालेर चाहिँ घोल्नेछौँ। केही समयपछि यसलाई तपाईँले अफ गरिदिनुहोस् र यो जुन हामीले चाहिँ बनाएका छौँ नरिवलको दुध, यसलाई हामी निकालेर एउटा कपडामा छान्दैछौँ। म यहाँलाई देखाउँदैछु। यो चाहिँ हामी एउटा सफा भाँडोमा कपडा ओछ्याएर चाहिँ यसलाई छान्दैछौँ। एउटा भाँडोमा हामी सफा कपडा बिछ्याइदिनुहोस् हजुरले पनि। र यो नरिवलको जति पनि छ यो खोस्टा निकालेर हामी यसको रस चाहिँ निकाल्नेछौँ। सबैभन्दा पहिले यसरी नै हजुरले पनि यसको रस चाहिँ निकालिदिनुहोस्। नरिवलको दुध कसरी निकाल्ने भन्नुहुन्छ, हजुरले यसरी चाहिँ यसलाई बनाउन सक्नुहुन्छ। यो चाहिँ कोकोनट ओइलको चाहिँ मिल्क रहेको छ। यो केही समयदेखि मलाई सन्चो छैन, I'm not well, तैपनि घरमा मलाई त्यतिकै बस्दा अल्छी लाग्छ र केही भिडियोहरू चाहिँ अपलोड गरिरहेको हुन्छु यहाँहरू समक्ष। यसले तपाईँलाई हेयरलाई, मेरो पनि एकदमै धेरै अहिले ड्राई भइरहेछ, यसलाई हजुरले हप्तामा एकचोटि गर्नुभयो भने हजुरलाई एकदम राम्रो हुन्छ। अलिकति अल्छी लाग्छ होला गर्नलाई होइन, तर हप्तामा एकचोटि हजुरले गर्नुभयो भने हजुरको कपाल हेयर स्ट्रेट गर्नु आवश्यकतै हुँदैन। तपाईँको कपाल सिल्की हुन्छ, साइनिङ हुन्छ। र यसको जुन खोस्टा छ हामीले यसरी आउट गरेका छौँ, हेर्न सक्नुहुन्छ होइन, यसलाई निकालेका छौँ र हामी त्यही मात्रै त्यो दुधलाई अब अगाडिको प्रोसेस म हजुरलाई देखाउँदैछु। र अब तपाईँले एउटा भाँडो बसाइदिनुहोस्, त्यसपछि यो नरिवलको दुधलाई हामी पकाउनेछौँ। नरिवलको तेल बनाउने पनि यही तरिका हो तपाईँले, तर नरिवलको तेलको लागि अलिकति भिन्दै प्रोसेस हुन्छ, म तपाईँलाई नेक्स्ट भिडियोमा त्यो बताउनेछु। अहिलेको लागि म हेयर स्ट्रेटको यो क्रिम चाहिँ हजुरलाई बनाउन सिकाइरहेको छु। र यसमा हजुरले के मिक्स गरिदिनुहोस् भने अलिकति काँचो दुधलाई पनि मिक्स गरिदिनुहोस् र चाहिँ यो दुइटैको मिश्रणलाई हजुरले मजाले चाहिँ पकाउनु पर्ने हुन्छ। चलाउँदै चलाउँदै हजुरले पकाउनु पर्ने हुन्छ। म यसमा अलिकति काँचो दुध पनि मिसाउँदैछु र यो दुवैको सम्मिश्रणलाई हामी एकैछिन मजाले चलाउँदै चलाउँदै चाहिँ पकाउनेछौँ। र हजुरले पनि यसरी नै यसलाई चलाउँदै चलाउँदै चाहिँ पकाउनु होला। यो भुइँमा टाँसिन नदिई यसरी नै हामी एकैछिन यसलाई चाहिँ यो नरिवलको दुधलाई पकाउनेछौँ। भाँडोमा हामी अलिकति पानी राख्दैछौँ र यसमा हामी एकैछिन आलसलाई राखेर पकाउनेछौँ। फ्ल्याक्सिड जुन हजुरले सजिलैसँग मार्केटमा किन्न पाउनुहुन्छ, तपाईँको स्किनको चायापोतो बगाउनदेखि तपाईँको हेयरलाई राम्रो बनाउन पनि यो एकदमै राम्रो हुन्छ। सो मैले यसमा यो कपालमा लाउने भएकोले यसलाई मैले के लाइनँ र फ्ल्याक्सिड राखेर एकैछिन यसलाई जेल निस्किने गरी तपाईँले पनि पकाइदिनुहोस्। हाम्रो यो नरिवलको जुन दुध हामीले बनाइरहेको छौँ यो पनि राम्रोसँग उम्लिरहेको छ। तपाईँसँग एक दिन टाइम छ भने चाहिँ यसरी मिक्सरबाट निकालेको पानीलाई हजुरले के गर्नुहोस् भने थपक्कसँगले एउटा आरीमा राखेर फ्रिजमा राखिदिनुहोस्। भोलिपल्ट तपाईँको पानी तल तल र दुध माथि माथि भएको हुन्छ र पकाउनको लागि एकदम धेरै सजिलो हुन्छ। मैले चाहिँ अहिले तत्काल देखाउनु पर्ने भएकोले मैले हजुरलाई यसरी नै यहाँ पुरा भिडियो चाहिँ देखाइरहेको छु। त्यस्तै गरेर हाम्रो यतातिर मैले फ्लेक्सिड उमालिरहेको छु र यो पनि हाम्रो जेलमा चेन्जेस भइसकेको छ, हेर्न सक्नुहुन्छ। र यो जेल हजुरले खानुहोस् भनेर म भनिरहेको हुन्छु। हेर्नुहोस्, यो एकदमै राम्रो जेल हुन्छ। यसलाई तातो तातोमै चाहिँ छान्नुपर्छ र यसलाई पनि म निकालेर एउटा भाँडोमा चाहिँ छान्दैछु र यसको जेल पनि म अलग गर्दैछु। यो हेर्न सक्नुहुन्छ, यो यसरी जेल चाहिँ बन्छ। एकैछिन पकाइसकेपछि यो यसरी जेलमा चेन्जेस हुन्छ। अझ एकैछिन यसलाई पकाएर हामी यसको ग्यासको फ्लेम निभाएर यसलाई छान्दैछौँ। जेल जुन उम्लिरहेको छ यसमा हजुरले अगाडि नै अलिकति मेथी पनि हालिदिनु होला। मैले यो बिर्सेको छु, सो म यतिखेर हालेर फेरि पनि एकैछिन यी दुवैको सम्मिश्रणलाई म ग्यासको फ्लेम अलिक सानो बनाएर उमाल्दैछु। हाम्रो दुध पाकिरहेको छ र यतातिरको फ्लेक्सिडलाई चाहिँ म छान्दैछु। ग्यासको फ्लेमलाई अफ गरिदिएँ मैले। एल्मुनियमको भाँडो एकदम धेरै तातो पनि हुन्छ। यसको रस हजुरले खानुभयो भने हजुरको स्किन एकदमै धेरै राम्रो हुन्छ। मैले यहाँलाई भनिरहेको छु होइन, तपाईँको स्किन पनि राम्रो हुन्छ, तपाईँको चायापोतोहरूलाई पनि एकदम धेरै ठिक गर्छ। र यसलाई चाहिँ हजुरले यसरी तातो तातोमै चाहिँ निकाल्नुपर्ने हुन्छ। सो यसलाई म यसरी चाहिँ यसको जेलहरू आउट गर्दैछु। अलिकति तातो भएकोले विचार गरेर गर्नुपर्छ। र यसरी यसको जेल हामी निकाल्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ यसको जेल मैले कसरी निकालिरहेको छु होइन। र हजुरले पनि यसरी नै यसको जेल निकाल्नुपर्ने हुन्छ। र यो पनि हाम्रो पाकिसक्न लागेको छ। म यसलाई पनि फ्लेमलाई अफ गरिदिँदैछु। हामीसँग यहाँ फ्लेक्सिड रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो एकदमै क्रिमी जेल, यो तपाईँको एलोभेरा जेल भन्दा पनि राम्रो हुन्छ होइन। तपाईँले यो चाहिँ थोरै स्किनमा लाउनु भयो भने पनि यसले चाहिँ एकदमै राम्रो काम गर्छ। यहाँले यो अलिकति फेसमा पनि लाउन सक्नुहुन्छ होइन। र चाहिँ जुन हामीले पकाएको छौँ नरिवलको दुधलाई, यो हेर्न सक्नुहुन्छ। म यसलाई पनि यहाँ चाहिँ मिक्स गरिदिँदैछु। नरिवलको तेल बनाउने पनि यसरी हो। नेक्स्ट भिडियो म यहाँलाई घरमै नरिवलको तेल कसरी बनाउन सक्नुहुन्छ यहाँलाई जानकारी दिनेछु म। र यो चाहिँ यसरी हामीले यी दुईटाको मिश्रण गरेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। र फ्लेक्सिड र यसको मिश्रण जुन रहेको छ, अब यसलाई हामी मिक्स गरिदिँदैछौँ एलोभेरा जेल। यहाँ मैले प्योर एलोभेरा जेल निकालेको छु, यसलाई यहाँ राखिदिँदैछु। साथसाथमै म मार्केटको पनि यसमा मिक्स गरिदिँदैछु। हजुरले पनि 2 to 3 spoon mix गर्न सक्नुहुन्छ। मैले 2 चम्चा एलोभेराको जेल यसमा मिक्स गरिदिएँ। साथसाथमा हामी यसमा प्योर घिउ रहेको छ, यो 2 चम्चा घिउलाई पनि चाहिँ मिक्स गरिदिँदैछु। र यसलाई राम्रोसँग हजुरले चलाउनुहोस्। र हजुरसँग छ भने यहाँले यसमा 2 to 3 spoon हनीलाई मिक्स गरिदिनुहोस्। हनी एकदमै राम्रो क्यारेटिन ट्रिटमेन्ट हुन्छ यहाँको लागि। मैले यसमा हनी लगाइदिएँ 1 टिस्पुन। र यसलाई राम्रोसँग र हनीलाई पनि मिक्स गरेर यसलाई हामी राम्रोसँग चलाइदिँदैछौँ र यसलाई छोडिदिन्छौँ नर्मल्ली एकछिन। यसलाई हामी आधा घन्टा जति यतिकै छोडिदिनुहोस् हजुरले। र यसमा अब दुईवटा कुरा हामी अलिकति मिक्स गर्दैछौँ। त्यो रहेको छ फर्स्ट म अलिकति यसमा कोकोनट ओइल आवश्यक छैन, म थोरै 2 चम्चा जति बदामको तेललाई मिक्स गरिदिँदैछु भने साथसाथमा चाहिँ थोरै ओलिभ ओइललाई पनि म मिक्स गरिदिँदैछु। हामीले युज गर्ने यो ओलिभ ओइल, यो पनि मैले जैतुनको तेल पनि 2 चम्चा चाहिँ मिक्स गरिदिएको छु। र यो वर्ल्डको बेस्ट हेयर क्यारोटिन ट्रिटमेन्ट हुनेछ यहाँको लागि। हजुरले हप्तामा एकचोटि यसरी हेयरलाई यो ट्रिटमेन्ट दिने हो भने हजुरको हेयरमा चाहिँ हेयर मसाजहरू, हेयर फलहरू पनि यसले रोक्छ, कपाल झर्न पनि रोक्छ, नयाँ कपाल पनि पलाउँछ। साथसाथमा जुन हजुरको कपाल सम्बन्धी समस्याहरू छ चिलाउनेहरू, त्यसलाई पनि ठिक गर्छ भने हजुरको हेयरलाई एकैपटकको प्रयोगमा धेरै हदसम्म हेयर स्ट्रेटिङ गरिदिन्छ, यसले सिल्की बनाइदिन्छ, मुलायम बनाइदिन्छ। र हजुरलाई के भन्छ, लाइक मैले भन्नु खोजेको चाहिँ हजुरको लागि यसले हजुरलाई चाहिँ गरिराख्नुभयो भने अथवा हप्तामा एकचोटि गरिराख्नुभयो भने एक महिनामा हजुरको पुरै हेयर चाहिँ स्ट्रेट बनाइन्छ। आउनुहोस्, यसैलाई चाहिँ हामी यसरी चाहिँ अब हेयरमा एप्लाई गर्नेछौँ। सो यो हाम्रो रेडी भएको छ युजको लागि। एकैछिन म यसलाई सेलाउन छोडिदिँदैछु। यसलाई कसरी बनाउने यो त मैले हजुरलाई जानकारी दिएँ र कसरी लाउने त्यो पनि मैले हजुरलाई जानकारी दिएँ। अझ हजुरसँग सम्भव हुन्छ भने यसरी डिप गरिदिनुहोस् यसलाई होइन, एकैछिन 10 मिनट 15 मिनटसम्म हजुरले यसरी चाहिँ डिप गरिदिन सक्नुहुन्छ र मसाज गर्नुहोस् यसले। यहाँ हेर्न सक्नुहुन्छ यसले कपाललाई चाहिँ तपाईँको जस्तो सुकै रुखोपनलाई पनि नरम मुलायम बनाउनेछ। नर्मली 1 आवरसम्म यसलाई चाहिँ राखिदिनुहोस् र 1 आवरपछि चाहिँ यसलाई वास गरिदिनु होला। र मैले यो सबै लिएको छु, it's so uncomfortable है, र म नुहाउँदैछु, सो it's okay. हजुरले चाहिँ यसरी नै यसलाई चाहिँ लिएर यो हेयर जुन छ बाँधिदिए पनि हुन्छ अथवा यतिकै छोडिदिए पनि हुन्छ, एज you विस, जे गर्न मन लाग्छ हजुरलाई। र यसलाई चाहिँ 1 आवर राखिदिनुहोस्। आफ्टर 1 आवर यसलाई वास गरिदिनु होला। म 1 आवर पछि यहाँलाई देखाउने छु। यो केही फरक पर्दैन, यो तपाईँले आफ्नो यो जुन तेल हुन्छ ओइल, यसलाई चाहिँ स्किनमा लगाइदिए पनि हुन्छ। ड्राइनेसहरू, ओइलिनेस दुइटै जे प्रब्लम भए पनि नो प्रब्लम, केही फरक पार्दैन। यो कोकोनटको मिल्क हो, दुध हो र स्किनलाई पनि यसरी यसले धोएर चाहिँ मसाज गरेर यसलाई पनि 20 मिनट उफ्रिनमा यतिकै हजुरले छोडिदिन सक्नुहुन्छ। र यो चाहिँ हजुरको लागि बेस्ट हेयर केराटिन ट्रिटमेन्ट चाहिँ हुनसक्छ। एकचोटि ट्राई गर्नुहोला है। र यसलाई म यो मेरो हात, खुट्टा, कपाल, घाँटी, अनुहार सबैमा नर्मली 1 आवरसम्म छोडिदिँदैछु र 1 आवरपछि नुहाउनेछु। आफ्टर that हजुरलाई म देखाउनेछु। सो यो हजुरले 1 आवर यसरी नै छोडिदिनु होला। ओके, आफ्टर 1 आवर मैले नुहाएको छु, तर साबुन स्याम्पू नलाइकन नुहाएको छु। र यो सुकिसकिसकेपछि पनि कपाल चाहिँ के छ, चिल्लै छ। यसमा चाहिँ भोलिपल्ट मात्रै हजुरले साबुन स्याम्पूको चाहिँ यसमा युज गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यो सुकेको छ तर पनि यो चिल्लै छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट तेल आइरहेको छ यो सुके पनि। र यो चाहिँ यसको विशेषता हो। यसरी हजुरले यसले एक पटकमै हेर्न सक्नुहुन्छ तपाईँको कपाललाई एकदमै धेरै नरम, हेर्नुहोस् मुलायम बनाउँछ होइन, नरम बनाउँछ र साथसाथमा चाहिँ वेटी बनाउँछ, एकदमै गह्रुङ्गो बनाउँछ। तपाईँको उडेर हाँगा फाटेर जिङ्ग्रिङ्ग भएको केसलाई चाहिँ यसले एकदमै वेटी बनाइदिन्छ, गह्रुङ्गो चाहिँ बनाउँछ र यसले हजुरलाई एकदमै राम्रो ट्रिटमेन्ट चाहिँ गर्छ है। यो चाहिँ मैले हजुरलाई आजको भिडियो अन्तर्गत आइडिया दिएको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ सुकिसकेको छ तर पनि यो एकदमै स्ट्रेट चाहिँ भएको छ। यहाँलाई मैले देखाइरहेको छु। र चाहिँ यो एकदमै सजिलो छ, आइडिया पनि गर्न पनि त्यति धेरै अप्ठ्यारो छैन र यसले अवश्य पनि कपाललाई भित्रदेखि ट्रिटमेन्ट गरेर तपाईँको हेयर फललाई पनि कम गर्छ। सो कस्तो लाग्यो भिडियो यहाँलाई? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई